सद्गुरु कबीर साहेब मर्जी हुन्छ कि चन्दन बास निवारहु तुझ कारज बन काटिया, जियत जीव जनि मारहु मुये सबै निपातिया। सारा वासनालाई निकाल, सारा विवेक वैराग्य र साधना शक्तिको जीवन बनाऊ आफ्नो जीवन। चन्दन बास निवारहु, त्यो बास हुनु पर्यो जसले गर्दाखेरि सारा खानी बानी जालहरू, खानी जालकै आफ्नै भूमिका छ र बानी जालको आफ्नै भूमिका छ। खानी शरीर स्थूल सम्पूर्ण विषय वासनाहरू, मनुष्य मनुष्य सम्बन्धी त्यो मोह ममता र बानी जाल भनेको नभएको कुरामा कल्पना होला कि यस्तो होला कि यस्तो होला कि भनेर नाना कल्पना संसारमा फैलिरहेको छ। यसलाई निवारण गर। यो मनुष्य जीवन के छ? चन्दन समान छ, यहाँ सुवास आउँछ। मनुष्य महान जीव हो। मनुष्य नै सम्पूर्ण अरू जीवनको, अरू खानी बानी जालको केमा जाने, के कार्यहरू गर्ने, कसरी दुःख पाउने, त्यसको सम्पूर्ण मूल ढोका नै मनुष्य जीवन हो। मनुष्य जीवन मिलेको बेलामा मनुष्यले यो ख्याल गर्दैन कि म कहाँ छु, मैले के गर्नुपर्ने हो, बिहानदेखि मेरो क्रियाकलाप बेलुकासम्म म कस्तो हुनुपर्ने हो। बिहानको समय सत्ययुग र बिस्तारै त्रेतायुगबाट द्वापर युग हुँदै कलियुगमा प्रवेश हुन्छ। हाम्रो समय त हो त्यो, दिनभरिको समय त हो। मान्छेको वृत्ति राम्रो भएको बेलामा सत्ययुग, मनको सत्यता, इमानदारिता र कार्यकुशलता राम्रो भएको बेलामा सत्ययुग। अलिकति संसारमा व्यामोह बढ्यो, मर्यादाको पालन त गरियो तर त्यहाँ पनि अलिकति चुकियो भनेदेखि त्रेतायुग, र पुनः झै झगडा, लडाइँ झगडा, तेरो मेरो भन्ने भावना आयो भने द्वापर युग, जहाँ महाभारतको युद्ध भयो। सबै कालमा सबै युद्ध भएका छन्। भगवान रामको पालामा पनि युद्ध भयो, सत्यको असत्यसँग युद्ध, र कलियुगमा असत्यले नै सत्यलाई डगमगाइदिइरहन्छ। कसैलाई भन्यो, ज्ञानको कुरा सुनायो, बाबु यसो गर भनेर भन्यो, आजको जेन्जी पुस्ताले त्यसलाई तुरुन्तै स्वीकार गर्दैन। कारण उनीहरूको पासमा एउटा मनको वृत्तिहरू छ जुन अत्यन्त तेजाब जस्तो, उनीहरूको दौड, उनीहरूको हिँडाइ चलाइ बोलाइ हरेक कुराहरू ठहराव छैन। जेन्जी पुस्ताहरूलाई सधैँभरि सबै सर्वकालमा गुरु प्रणाली, गुरु सिद्धान्त, गुरु मर्यादा दिनुपर्ने हुन्छ। उहाँहरूलाई बिहान कति बजे उठ्ने, सन्त गुरुहरू आफूभन्दा बडा गुरुहरू आउनुभयो भनेदेखि नमस्कार गर्ने र आफ्नो आफ्नो शिष्टाचारयुक्त व्यवहार सिकाउने। संसारको सबभन्दा ठुलो देवता को हो? आमा हो। संसारको सबभन्दा ठुलो देवता पिता हो। त्यसकारणले मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, यो सिकाउनुपर्छ अहिलेका जेन्जी पुस्तालाई। र कुनै पनि कार्यहरू आसक्ति युक्त होइन, आसक्तिलाई त्यागेर गर्ने, किनभने शरीर छोड्नु छ। तिम्रो अहिलेको उफ्राइ, तिम्रो अहिलेको जति तिमी काम गर्छौ त्यो सबै रहनेवाला छैन। त्यसकारणले जेलमा मेलमा पर्नेवाला छौ। अहिलेको पुस्ताहरूमा तुरुन्तै तुरुन्तै स्वभाव, रिस, ईर्ष्या र हातबाट गर्ने कुकर्महरू, शरीरबाट गर्ने कुकर्महरू बढिरहेका छन्। तीबाट के हुन्छ? देश, समाज र आफ्नै परिवारको तौहिन भइरहेको छ। सबैलाई पीडा छ, दुःखै छ। त कसैलाई नमार, जियत जीव जनि मारहु मुए सबै निपातिया। कसैलाई नमार, कसैलाई अप्ठ्यारो नगराऊ, कसैको अकल्याण नगराऊ, सबै कल्याणकै लागि, सबैलाई दुःख नहोस्। साधारण कमिला पनि त्यसको बाटो छेक्नु भयो भने ऊ आफ्नो बाटो पहिलाउन खोज्छ। संसारका यावत प्राणी सबै आफ्नो स्थिति बनाउनै खोजेका हुन्छन् सबै प्राणीहरू। तर मान्छे, मुख्य मान्छे विवेकशील प्राणी भएर मान्छेले बुझिरहेका छैन र अर्काको हत्या गरिदिन्छ। जीवमती मारो बापुरा सबका एकै प्राण, हत्या कबहु न छुटी है जो कोटिन सुनो पुराण। लाखौँ सत्सङ्ग गर, चिन्तन गर, सबै गर, तर अर्कालाई दुःख दिने र अर्कालाई अप्ठ्यारो गराउने बानी छुट्या छैन भनेदेखि त्यो हिंसकी वृत्ति नै हो। अतः मनुष्यले एउटै कुरा के ख्याल गर्नुपर्छ, म मरेर जानुपर्छ, मरेर जानुपर्छ भनेर सोध्छ, तर त्यो गन्तीमा आफूलाई राख्दैन। संसारमा सबभन्दा आश्चर्य यो छ। अरू कथाकारहरूले पनि, हामी जस्तो केही कुरा सुनाउने मान्छेहरूले पनि यही भन्थ्यौँ, मरेर जानुपर्छ, मरेर, तर त्यो पङ्क्तिमा आफूलाई राख्दैन। म पनि त मर्नुपर्छ भन्ने भयो भनेदेखि कसैले कुनै नराम्रो कर्म गर्दैन। आज पढ्या लेख्या विद्वत समाज र ठुल्ठुला जाने बुझ्या भागवताचार्यको पनि राम्रा नराम्रा कुराहरू आइरहेका छन्। सबै कुराहरूलाई हेरेर चिन्तन गरेर सुज्ञले नेगेटिभ फर्ममा लागिजाने होइन, यो कस्तो नराम्रो भन्ने होइन, यस्तो काम चाहिँ मबाट हुन नपाओस्, यस्तो कार्य चाहिँ म हुन नहोस्, किनभनेदेखि म त चन्दन हुँ, मैले त सबैलाई ज्ञान बर्साउनुपर्छ, मबाट कसैलाई नराम्रो हुनुहुन्न, मबाट त सत्सङ्ग, चिन्तन, मनन र सम्पूर्ण विषय वासना खानी बानीबाट अलग गरेर म सुख शान्तिपूर्वक बस्नुपर्छ। यस्तो जीवनलाई ख्याल गर्दै आफ्नो जीवनलाई शान्ति सुखमय बनाऊ। सबको जय हो, सबको कल्याण हो, सबको मङ्गल होस्।